गाइस, अर्जेन्टिना भर्सेस पोर्चुगलको जर्सी गाइस, न्यू जर्सी होइन र भने नेपालमा म्याक्सिमम फ्यानहरू भनेको रोनाल्डो र मेस्सीको फ्यानहरू बढी हुनुहुन्छ होइन र भने अरूको हुनुहुन्न भन्नु खोजेको होइन, तर मेरो नजरमा र मेरो यहाँनिरको चाहिँ एक्सपिरियन्समा, मेरो व्यापार गराइमा यसो हेर्दाखेरि चाहिँ रोनाल्डो र मेस्सीको दुईजना लिजेन्डहरू हो है। अब हामीले कसैलाई तलमाथि गर्नु मिल्दैन गाइस, होइन र भने अब एक से एक नम्बर वान खेलाडी हो। म त यो सोच्दैछु कि अब रोनाल्डो र मेस्सीले चाहिँ सन्यास लिएपछि हामीले व्यापार कसरी गर्ने यार, होइन र भने धन्न अहिले एक से एक क्लबहरू हुनुहुन्छ होइन र भने अब उहाँहरू गए पनि क्लबको फ्यानहरू भने चाहिँ स्थिर हुन्छ। क्लबको फ्यानलाई त म मान्छु, जस्तै लाइक सम्झौँ रियल म्याड्रिडको फ्यान, चाहे बार्साको फ्यान होस्, चाहे आर्सनलको फ्यान होस्, चेल्सीको फ्यान होस्, म्यान्चेस्टर युनाइटेडको फ्यान होस्, उहाँहरू भनेको चाहिँ स्थिर, एकदम स्थिर। एकजना खेलाडी उता गयो भने उता दौडिनुहुन्न, एउटै स्तरमा बसिराख्नुहुन्छ क्या। तर रोनाल्डो र स्पेसली मेस्सीको फ्यानहरू चाहिँ उहाँहरू जता जता जुन जुन क्लबमा जानुहुन्छ उहाँहरू त्यता त्यता दौडिनुहुन्छ, किनभने स्पेसली रोनाल्डो र मेस्सीको फ्यानहरू हो नि त, होइन र भने अब हाम्रो लागि त व्यापार गर्नु पर्यो गाइस, एक सय खेलाडी यस्तो जन्मिनु पर्यो होइन र भने अनि पो व्यापार बढ्छ यार, होइन र भने नत्र त यो त यार यो यार एक शताब्दीमा यस्तो खेलाडीहरू धेरै कम जन्मिने हो होइन र भने यस्तो खेलाडी जन्माउनु पर्छ, तपाईँहरू पनि हुनुपर्छ है गाइस। अब नेपालको खेलाडी पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा खेल्ने चाहिँ हुनुपर्छ है गाइस। भन्नु खोजेको चाहिँ एउटा क्लबदेखि खेल्ने, अब अहिले नेपालदेखि अलिअलि पहिलाभन्दा धेरै डेभलप त भइरहेछ, प्रिमियर लिगहरूमा पनि जाउँ न होइन र भने म त हाइटले धोका खाएँ, नत्र म त्यो ठाउँमा पुग्ने मान्छे हो, तर तपाईँहरूको त छ नि त हाइट यार, खतरा खेलाडी हो तपाईँहरू पनि म जस्तै होइन र भने पुग्नु पर्यो गाइस। ल लामो कुरो गर्दिनँ, विशेष गरी रोनाल्डो र मेस्सीको फ्यानले प्लिज सर्वप्रथम त फलो गरिहाल्नुहोस्, सेकेन्डमा तपाईँले लाइक गरिहाल्नुहोस् होइन र भने त्यसै गरी तपाईँले सेयर पनि गरिहाल्नुहोस् र कमेन्ट पनि आउनु पर्यो है तपाईँहरूको है। आज म जर्सी देखाउँछु गाइस तपाईँलाई है, यो अर्जेन्टिनाको जर्सी हेर्नुहोस् त गाइस, यो नेपाली प्लेयर्स ग्रेड जर्सी हो, हेर्नुहोस् त। ल हेर्नुहोस्, नेपाली प्लेयर्स ग्रेड जर्सी अर्जेन्टिनाको छ नि गाइस। ल हेर्नुहोस् त, मजाको छ, तपाईँले माथि एकदम फर्मवाला प्लेयर्स ग्रेड भनेपछि पिक्युबमा फेरि 100% प्लेयर्स ग्रेड हुन्छ है, तर नेपालमा आउने प्लेयर्स ग्रेड है, म कति भन्छु भने नि नेपाली प्लेयर्स ग्रेडै भन्छु म यसलाई, किनभने हामीले विदेशीसँग 12-15 हजारकोसँग तुलना गऱ्यो भने यो तपाईँलाई मन नपर्नु सक्छ, तर 2000 अनुसारले नेपालमा आउने प्लेयर्स ग्रेड यो राम्रो छ र तपाईँले बाहिर यदि पठाउँदै हुनुहुन्छ, बाहिर लाँदै हुनुहुन्छ भने पनि यतिको इज्जतदार हो, तपाईँले त्यहाँ किन्नु भएको भन्दा कम चाहिँ देखिँदैन है लाउँदाखेरि चाहिँ है, तपाईँलाई कम्पेरिजन चाहिँ गर्नु मिल्दैन, किनभने यो पनि राम्रै छ है क्वालिटी चाहिँ है गाइस। हेर्नुहोस् त, ल हेर्नुहोस्, दामी छ गाइस, दामी छ है। अब तपाईँलाई अब यदि मेस्सी मनपर्छ भने तपाईँले अर्जेन्टिनाको जर्सी त पक्कै पनि हजुरलाई मन परि नै हाल्छ गाइस, होइन र भने मन पर्यो भने तपाईँ पिक्युबमा आउनुपर्ने हुन्छ। अरू अरू क्वालिटी पनि होला, मैले तपाईँलाई यो क्वालिटी मात्रै देखाएँ। त्यसै गरी अब तपाईँको दाईको फ्यानहरू हेर्नुहोस् त, ल हेर्नुहोस्, रोनाल्डोको फ्यानहरूको लागि तपाईँले नयाँ सिजनको जर्सी अथवा न्यू जर्सी भनौँ न, सिजन नभनौँ न्यू जर्सी हेर्नुहोस् त गाइस, तपाईँले पिक्युबमा आउनुभयो भने मजासँगले पाउनुहुन्छ, यसमा ग्रेड ग्रेड पाउनुहुन्छ गाइस है। यो चाहिँ नेपाली प्लेयर्स ग्रेड हो गाइस, ल हेर्नुहोस् त, यो चाहिँ नेपाली प्लेयर्स ग्रेड हो। त्यसै गरी तपाईँलाई म नेपाली हाई कपी जर्सी पनि देखाइदिन्छु गाइस। ल यो चाहिँ तपाईँको नेपाली हाई कपी जर्सी हो, हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यो चाहिँ नेपाली हाई कपी जर्सी, ल हेर्नुहोस् पोर्चुगलको, ल हेर्नुहोस् दामी छ। अब तपाईँहरू धेरैजना खोजीमा हुनुहुन्छ, मलाई थाहा छ, पिक्युबमा राम्रो राम्रो क्वालिटीमा ल्याइदिएको छु मैले तपाईँहरूलाई, र यो एनी टाइम हुन्छ चाहिँ नभनौँ, किनभने धेरै लङ टाइम पछाडि यतिको क्वालिटी आयो पोर्चुगलको, अर्जेन्टिनाको त मसँग थियो, अब यो मसँग पुरानो थियो पोर्चुगलको होइन भने अस्ति 1000मा दिएर सकाइदिएँ मैले, अब नयाँ सिजनको झारिसकेँ मैले। यही सामान नट्नुको लागि ठाउँ मेरो तपाईँहरूलाई थाहा छ, त्यो सानो टुकुचो ठाउँ छ, यसमा चाहिँ सबै सामान अटाउनु पर्ने हुन्छ र सिजन हुँदा हुँदै पनि सेलमा हाल्नुपर्ने हुन्छ। कतिपय त अझै पनि मैले क्लबको जर्सीहरू तपाईँलाई 2000को जर्सी 1350मा, 1500को जर्सी 1000 रुपियाँमा दिइरहेको छु, अझै पनि दिइरहेको छु, जुन जुन छ लिएर जानु होला। यो अहिले जुन चलिरहेछ 24-25को सिजन, त्यो सिजनको जर्सी त मैले दिइरहेको छु, त्यो खेल भइ पनि रहेछ, दिइरहेको छु मैले, नाफा भएर होइन, मैले साउ पनि छैन, मलाई घाटा छ तै पनि मैले कटाइदिएको हो, किनभने अब आउने सिजनहरूको जर्सी पनि त राख्नु पर्यो नि, यति सानो ठाउँमा अटाउनु गाह्रो छ मलाई। सो गाइस, पिक्युबमा रोनाल्डो र मेस्सीलाई नै पिक्युबको तर्फबाट हार्दिक नमन गर्दछु। उहाँहरूले त पक्कै पनि यो भिडियो हेर्नुहुन्छ, हेर्नुहुन्न होला, के हेर्नुहुन्छ, हेर्नुहुन्न होला, मेरो भिडियो कहाँ हेर्नुहुन्छ यार, ए बिल्ला कुरा गर्छ यार, हेर्दैन हेर्दैन मेरो। ल ठिक छ, रोनाल्डो र मेस्सीको फ्यानले त हेर्नुहुन्छ नि त, मेरो लागि त यो ठुलो कुरो होइन र भने।
सो गाइस, पिकीमा आउनु भने तपाईँले सम्पूर्ण स्पोर्ट्स सम्बन्धी सामानहरू सुपथ मूल्यमा पाइ नै हाल्नुहुन्छ गाइस, होइन र? तर विशेष गरी अर्जेन्टिना र पोर्चुगलको जर्सी वा पोर्चुगल र अर्जेन्टिनाको जर्सी यदि आवश्यक छ भने नि गाइस, डाइरेक्ट पिक्यूमा गाइस। धन्यवाद।